एक्कासी इन्जिन गइदिएर भने बाइकको कस्तो तनाव गइदिएर
यस्तो भइरहेछ है। इन्जिन सिन्जिन खोलिसकेको छ।
यो बटार्नी हातमा परेपछि के को बटार्न छोड्नु, त्यस्तो चेतेको कुराहरू सब बिर्सिन्छ। ढाँडखोला भनेपछि यही हो है, खोला देख्न सक्नुहुन्छ, खासै ठुलो छैन। म जान्छु ऊ त्यो अगाडि, ऊ त्यो एउटा पुल छ नि, त्यहाँ देखिरहेको छ।
फेरि हल्लाउन निस्के म
यहाँ अगाडि बस्दा चाहिँ हल्का शीतल शीतल हुन्छ, यताउता गयो भने चाहिँ लास्ट गर्मी है, गर्मीले पोल्छ लास्टै।
गर्दी छोडिसके now we are busy. हल्लाउन निस्के म केडिएम सिडी, बेला बेला उल्टो चल्दिन्छ मेरो गिदी।
के हो नाङ्गै छस् त अनि के छ
कहाँबाट आएको?
माया
अचानक के अचानक भने अचानक एक्कासी मेरो बाइकको चाहिँ इन्जिन गएछ है, ट्याक्क पारेर इन्जिन खोलिदिइसकेको छु। 500 किलोमिटर गुडेर मोबिल छैन इन्जिनमा, फ्ल्याट पुरै मोबिल खाने भइरहेको रहेछ है। अनि इन्जिन बाइकको खोलिसकेको छ थोडा त यस्तो भइरहेछ है। इन्जिन सिन्जिन खोलिसकेको छ, इन्जिन बनाउने मान्छे र
गयो केटा हो गयो, इन्जिन गएर ध्वस्त भयो भने एक्कासी इन्जिन गएर के के भयो भयो है। अनि अहिले चाहिँ एकदम फिट एन्ड फाइन भइसक्यो, एकदम ठिक छ है मेरो बाइक, इन्जिन सिन्जिन सब रेडी भइसक्यो। त्यो चाहिँ हिजोको भिडियो है, इन्जिन गएको चाहिँ हिजोको भिडियो हो। मैले बाइक साइक सबै बनाएर रेडी भइसक्यो है। अनि अहिले चाहिँ म चाहिँ राइड जानु लाग्यो है त। ल so hello beautiful people, welcome back to my channel RG Rider Vlogs है। सो हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु। म अहिले मेरो घरमा छु, देख्न सक्नुहुन्छ है त। अनि आज राइड जानु लाग्यो, यसो ढाडखोलातिर निस्किनु लाग्यो है म। मेरो बाइक डबल लोड हाल्नु नमिल्ने छ अहिले है, इन्जिन बनायो, अब 500 किलोमिटर जति सिङ्गल चढ्नुपर्ने हुन्छ, त्यही हो। 500 नगुन्जेल चाहिँ डबल लोड हाल्नु मिल्दैन। अनि इन्जिन बनाएर धेरै गुड्यो नि छैन, कति गुड्यो भने कति 9 किलोमिटर, 9 किलोमिटर पनि छैन, 9 किलोमिटर भनौँ न ल, 9 किलोमिटर गुडेछ जम्मा इन्जिन बनाएर। 500 किलोमिटर जति सिङ्गल चढ्नुपर्ने हुन्छ। त्यही हो, आज ढाँडखोला जानु लाग्यो, ढाँडखोलासम्म यसो भ्लग हान्दै सर यसो घुम्दै घुम्दै जानु पर्यो। ढाँडखोलातिर नभएको पनि कति भयो, त्यही नै हो है त। बाइक यहाँ छ, म यहाँ छु, मेरो घर यही हो है त। अब मोटो भ्लगमा कुरा गर्दै चिलमा जाउँला है त साथीहरू। ल ल है त, म निस्केको। अनि के हो, लुकिङ ग्लास लुज भएछ फेरि, यस्तो सहीको हुन्छ भने लुकिङ ग्लास लुज भएछ। ल हेर्न ठिक्क जिन्दगी। ल ठिकै छ। ल साथीहरू, नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई यसो सब्सक्राइब गरिदिनु होला है, पुरानो हुनुहुन्छ भने त्यही लाइक साइक कमेन्ट समेन्ट त्यहाँ छेउतिर यसो हेर्नु के के छ हानिदिनु होला। लाइक गर्नुपर्ने भयो लाइक गरिदिनु, सब्सक्राइब गर्नुपर्ने भयो सब्सक्राइब गरिदिनु, कमेन्ट गर्नु मन लाग्यो कमेन्ट छोडिदिनु है त। के भन्नु, त्यही नै हो। अब आजको राइड ढाँडखोला, कामसाम केही पनि छैन, यत्तिकै भ्लगमै जान्ला हो, ट्याक्क पारेर ढाँडखोलातिर नसिराइ नि कति भयो, अनि यस्तो गएर आइदिउँ न होइन, के छ र। हामी भ्लगर हो, भ्लगर भएपछि यही त हो नि, कहिले कहाँ हिँड कहिले कहाँ हिँड। हेर धुलो उडाएको बाफ्रे, अहिले यहाँ रोडहरू पिच हुन लागिरहेछ है। उता तलतिर चाहिँ हल्का पिच भइसक्यो क्यारे, यतातिर नि हुँदैछ। अब केही दिन चाहिँ हल्का धुलो धुलो हुन्छ यतातिर, त्यो पिच गर्दाखेरि यस्तै त हो नि, धुलो सुलो कहिले पानी हाल्छन् कहिले धुलो उडाउँछन्, यस्तै त हो नि होइन। मस्तको घाम चर्किरहेछ। अनि अहिले लगभग 10:30 त्यस्तै भयो होला। म चाहिँ ठ्याक्क खानासाना खायो, खानासाना खाएर ठ्याक्क निस्केको हो क्या। खाना पनि खासै रुचेन है, खाना खाएको, खाना चाहिँ खानालाई बसेको, तर मिठै भएन मलाई आज। त्यही भएर म त अलिकति चुटो हालेँ, यत्तिकै छोडेर हिँडिदिएँ। अनि लगभग म अब 12-1 बजीतिर आइपुग्छु होला घरतिर, हो कि अब हेरौँ कति टाइम लाग्छ। ढाँडखोला भने यहाँबाट खासै टाढा त होइन हाम्रो है। ढाँडखोला भने अब कति किलोमिटर छ, लगभग 15-20 किलोमिटर हो कि जस्तो लाग्छ मलाई, मलाई पनि थाहा छैन है, सायद त्यस्तै होला, 15-20 किलोमिटर नै होला सायद, त्योभन्दा त छैन नै होला है, त्यस्तै लाग्छ, थाहा छैन राम्रोसँग है। केही छैन, अब मेरो बाइक पनि अब इन्जिन बनायो,
एक्कासी इन्जिन गइदिएर होइन बाइकको कस्तो तनाव गइदिएर। अस्ति उताबाट आयो, उता राइड गरेर आएको थिएँ, 500 किलोमिटर गुडेको थियो सर्भिसिङ गरेर। अनि 500 किलोमिटरमै इन्जिनमा त मोबिलै छैन भने यति रहेछ कि अलिकति रहेछ कि 200 ml पनि थिएन क्या मोबिल। अनि यस्तो पाराले त हुँदैन, म त हिँडिरहनु पर्छ होइन। अनि के ठेगान कहाँ गएर इन्जिन बस्थ्यो भने त फेरि मोबिल सकेर कतै गएर इन्जिन बस्थ्यो भने त तनाव हुन्छ। अनि बरु खोलिदिउँ भनेर इन्जिन सिन्जिन लात्तलुत खोलिदिएर अनि त्यही दिनमा बनायो क्या। बनाएर अनि खासै गुडाएको पनि छैन, यताउता हिँड्यो, यता यताउता एउटा 9 किलोमिटर गुडाएको थियो, अहिले 11 पुग्यो है। त्यही हो, अब 500 किलोमिटर नपुग्नुन्जेल चाहिँ डबल लोड हाल्न मिल्दैन मैले। त्यही नै हो साथी हो, खासै धेरै झाइझो झुझु गरेर दौडाउन पनि मिल्दैन क्या, ठिक्कसम्म कुदाउने हो, त्यही हो। लामडाँडा चोक, लामडाँडा चोक भन्छ है यो चोकलाई चाहिँ। है तर बिहान बिहानको घाम त्यस्तो विधि तातेको पनि छैन है, घाम चाहिँ मस्तको चर्किरहेको छ, त्यस्तो विधि त्यो पोल्ने खालको घाम पनि छैन क्या। बिहान बिहानको बिहान निस्केको घाम मिठो हुन्छ नि त, मिठो भने अब एकदम कस्तो दामी खालको हुन्छ नि त, खासै त्यस्तो पोल्ने चाहिँ होइन कि दामी खालको हुन्छ क्या जे भए नि। अनि घाम त निस्किन त बिहानै निस्केको हो, बिहान 6-7 बजे नै निस्किसक्यो हो। बिहानको घाम त के भन्नु, जे भए पनि त्यस्तो साह्रो पोल्ने घाम त छैन। अब चाहिँ पोल्दै पोल्दै जान्छ होला बिस्तारै। 500 किलोमिटर कहाँ गएर गुडाउने होला त मैले, एकल काँटै भएर हिँड्नुपर्छ, डबल लोड बोक्न मिल्दैन। 500 किलोमिटर गुड्नु पर्ने हुन्छ एक्लै, कहाँ जानु कहाँ जानु हुन्छ होइन, अब जानुपर्छ कहिले कता कहिले कता, तर गुड्छ चाँडै मेरो, किनकि अब म त भ्लगको लागि हिँडिरहेको हुन्छ नि त, यताउता यताउता कहिले कता कहिले कता हिँडिरहेको हुन्छ, चाँडै गुड्छ मेरो। गर्मी महिना आयो, अब त स्विमिङ गर्न जानुपर्छ, स्विमिङ हान्न मजा आउँछ है। पहिला पहिला गर्मी महिनामा लास्टै स्विमिङ गइन्थ्यो, अब जाडो महिना आएको थियो नि त, अनि अहिले त सक्यो नि त, अब फेरि गर्मी पनि आइसक्यो। अब गर्मी महिनामा स्विमिङ हान्न जानुपर्छ, बल मजा आउँछ स्विमिङ गर्दै भ्लग बनाउँदै होइन। स्विमिङ पुलमा क्या के छ र। यो बाइक जतिसुकै म कुदाउँदिनँ भने नि कुदाउनु मन लाग्ने के, जस्तै बाइकमा हात बसेपछि कस्तो भयो भने बाइकमा चढिसकेपछि के अब जस्तोसुकै अब मान्छेहरू कोही एक्सिडेन्ट हुन्छ होइन, अनि कोही के हुन्छ त्यसपछि चेत्छ नि त, यस्तो भएको छ अब यसरी चलाउनु हुँदैन भनेर भन्छ नि त होइन। अनि केही टाइमसम्म चाहिँ त्यस्तो हो। अनि जब बाइकमा बसेपछि यो बटार्ने हातमा परेपछि के को बटार्न छोड्नु, त्यस्तो चेतेको कुराहरू सब बिर्सिन्छ। अब मैले पनि ल यो इन्जिन बनाएको अहिले धेरै गरेर डराउनु हुँदैन नि त, अब म पनि अब धेरै कुदाउनु हुँदैन, बिस्तारै जान्छु भनेर चाहिँ निस्केको हो फर्स्टमा त। अहिले त बाइकमा हात परेपछि त के को बिस्तारै कुदा केटो भन्ने खालको हुने कि है, कहाँ गएर बढाउनु मन लाग्छ, हुनै हुँदैन, मतलबै नहुने कि। अनि हो भने मेरो दाइको कुरा गरौँ न, मेरो दाइ एक्सिडेन्ट भएको थियो यता धादिङमा एक्सिडेन्ट भएको, हात पनि भाँच्या खुट्टा पनि भाँच्या, खुट्टा यस्तो स्थिति भएको थियो कि त्यो दाइको खुट्टै काट्नुपर्ने थियो क्या, त्यस्तो खुट्टा पनि पैसाले नै भनौँ अब पैसाले पेलेर जे भयो नि काटेर फाल्नुपर्ने खुट्टा जोडिदियो क्या, त्यस्तो भएको थियो क्या। अनि तर अहिले पनि अनि अहिले अब त्यो भएको पहिला पहिला त अलिअलि याद हुन्थ्यो, अनि अहिले चाहिँ बिर्सिसक्यो त्यस्तो कुराहरू। अहिले फेरि उस्तै हो क्या चलाउनलाई। सो यो चाहिँ चलाउने कुरामा चाहिँ बाइकमा बसिसकेपछि जस्तोसुकै म बिस्तारै चलाउँछु भनौँ न होइन, कुदाइहाल्ने हो क्या। हल्का त कुदाउन मिल्छ है, 60 70 80सम्म त हान्न मिल्छ, त्योभन्दा धेरै चाहिँ हान्दिनँ है। 70 80 भन्दा चाहिँ धेरै हान्दिनँ, 60 70सम्म चाहिँ हान्छु, त्योभन्दा धेरै चाहिँ कुदाउँदिनँ म। तर इन्जिनलाई भार पर्छ, भार। कुदाउनु त पाइन्छ कि, कुदाउँदा त हुन त केही पनि हुन्न, भए पनि अहिले चाहिँ इन्जिन बनाएर त्यो ठ्याक्कै सेट भइसक्यो हुँदैन क्या। सकेसम्म त्यसरी नकुदाएको राम्रो। म चाहिँ कुन्टा बेसी आइपुग्नु लाग्यो है, कुन्टा बेसी अलि अगाडि हो। के हो यहाँ पोखरी, धान रोप्नु लाग्यो कि माछाको पोखरी हो? पोखरी नै पोखरी छ त, कस्तो दामी दामी देखिरहेछ है। तर यतातिर के पोखरी नै पोखरी छ, माछाको हो कि के हो यो?
माछा पाले होला सायद, हुनसक्छ है, पोखरी नै पोखरी रहेछ। गफ गर्दै गर्दै कुन्ताबेसी आइसक्यौँ साथी हो। दामी छ यतातिर नि। हाम्रो पाँचखाल कुन्ताबेसी ढाडखोला भने त यो पाँचखाल एउटै हो क्या, जे भए पनि धेरै टाढाको होइन, 10-15 मिनटको, 10-15 मिटर किलोमिटर 10-15 किलोमिटरको फरक हो, एउटै हो क्या। दामी छ क्या, सबतिर हरियाली छ होइन। अब जस्तो काठमाडौँतिर गयो भने त अब त्यति ऊ देखिँदैन नि त, काभ्रे भने काभ्रे हो कि जे भए नि होइन। यस्तो हरियाली सबतिर दामी छ क्या। कुन्ताबेसी बजार चाहिँ यही हो है, कुन्ताबेसी बजार। यहाँबाट गयो भने चाहिँ यताबाट उता नगरकोट निस्किन्छ, नगरकोट हुँदै उता काठमाडौँबाट नगरकोट हुँदै आउने बाटो चाहिँ यही हो है, त्यहीँबाट निस्किने हो। त्यताबाट गयो भने नगरकोट काठमाडौँतिर पुगिन्छ, यताबाट ढाडखोला जान्छ यताबाट हो। अब यहाँबाट चाहिँ देख्न सकिन्छ हामीले खोलाहरू है, ढाड खोलाको खोला देख्न सकिन्छ है यहाँबाट। खोला ठुलो छ तर अहिले चाहिँ त्यति ठुलो छैन होला है, किनकि पानी पऱ्यो भने मात्र है त हो नि, बाढी साडी आउने ठुलो हुने त हो नि सबतिर होइन। दलालघाटको खोला सुनकोशी खोलाहरू त सानो छ अहिले, अब पानी परेको छैन नि त, पानी पर्ने सिजनमा हो नि अलि ठुलो हो नि। खोला चाहिँ सुक्दैन कहिले पनि, जे भए नि सानो छ। यहाँबाट देखिन्छ है खोला, यही नै हो ढाड खोला। ढाड खोला भनेपछि यही हो है, खोला देख्न सक्नुहुन्छ, खासै ठुलो छैन। म जान्छु ऊ त्यो अगाडि, ऊ त्यो एउटा पुल छ नि, त्यहाँ देखिरहेको छ, त्यही पुलसम्म जान्छु, त्यहाँबाट अलिकति यतासम्म जान्छु, सायद त्यही पुलसम्म जान्छु होला म, त्यहाँबाट खासै जाँदिनँ। त्यहाँ बजार जस्तो छ ठुलो हल्का, यता यता हुँदै यताबाट हुँदै त्यो पुलसम्म जाने हो म, खासै टाढो त जाँदिनँ। ढाडखोला भने चाहिँ त्यही हो है, त्यही अगाडिको बजार हो। खासै कहीँ जाने नि होइन, तर अब यसो ड्रोन सोन भए भए जहाँ गए नि हुन्थ्यो है, किनकि ड्रोन सटहरू राख्दा यताउता भ्लगहरू पनि दामी हुन्थ्यो नि त। ड्रोन पनि लिन्छु अब चाँडै आउँदैछ मेरो पनि ड्रोन। ड्रोन एउटा, ड्रोन र फोन, आइफोन एउटा, आइफोन एउटा र ड्रोन एउटा अब लिन्छु चाँडै। अनि चाहिँ बबाल बबाल भ्लग हान्नुपर्छ है, भ्लग बबाल बबाल बनाउनु पर्ने हुन्छ हामीले एकदम। मेन चाहिएको भने ड्रोन हो क्या पहिला। त्यही हो, ड्रोन र फोन दुइटै एकैचोटि लिन्छु अब म। अनि त्यही त हो नि, अब मेन भने ड्रोन हो। ड्रोन भएपछि अनि चाहिँ चिलमा हो क्या। अनि जहाँ गए पनि अब त्यो मोटो भ्लगिङ मात्र अलि हुन्छ क्या। अनि ड्रोन सर्ट ड्रोन क्लिपहरू हाल्नु पायो भने भ्लग पनि अलि होइन दामी खालको हुन्छ नि त। त्यो हेर्दाखेरि पनि यस्तो बवाल हुन्छ नि त। ड्रोन सर्टहरू यस्तो बिचबिचमा हाल्दाखेरि त बवाल हुन्छ है भ्लग। त्यही भएर मलाई अहिले ड्रोन चाहिरहेछ। अब एउटा ड्रोन लिन्छु, पहिला फोन लिन्छु। अब लगभग 1.5-2 महिनामा एउटा फोन लिन्छु, आइफोन लिन्छु। अनि ड्रोन लिन्छु। त्यही हो। ढाडखोला पनि खासै ठुलो बजार त छैन है, त्यही नै हो। अगाडि देख्न सक्नुहुन्छ, यही अगाडि देखिरहेको यही नै हो बजार, खासै ठुलो त छैन। तर ड्रोनमा दामी देखिन्छ है त्यो, जस्तो सुकै भयो भने त्यो ठाउँ ठुलो होस् सानो होस् जस्तो सुकै होस्, माथिबाट के ड्रोन सट माथिबाट खिच्दाखेरि चाहिँ कस्तो बवाल देखिने क्या है, जस्तो सुकै ठाउँ पनि। हाम्रै पाँचखाल पनि मलाई अब कस्तो लाग्छ, खासै ऊ लाग्दैन क्या, खासै ठुलो त्यस्तो यहाँ त खासै राम्रो लाग्दैन मलाई होइन। अब आफू बसिरहेको ठाउँ त राम्रो त अब कसलाई न लाग्छ र होइन, खासै राम्रो लाग्दैन आफू बसिरहेको ठाउँ। अनि त्यो माथि ड्रोन सटबाट हेर्दा हुन्छ मैले, ड्रोन सट त्यो मान्छेहरूले हाल्दै हुन्छ कोही कोहीले, ड्रोन सटबाट खिचेको त्यो माथिबाट खिचेको चाहिँ कस्तो दामी देखिने क्या, अब पाँचखाल वाह यस्तो राम्रो छ भन्ने खालको हुन्छ क्या, दामी आउँछ क्या ड्रोन सटको। सायद यहाँबाट दुईवटा बाटो छ छुट्टिने यता होइन, यहाँ यताबाट गयो भने चाहिँ ढाडखोला चाहिँ खासमा चाहिँ यताबाट यहाँ अलिकति अगाडि बजार त्यहाँ हो, तर यहाँबाट म यताको यो पुल मण्डनदेउपुर पुल त्यहाँ अगाडिसम्म जान्छु। खै यता पनि चेकिङ हुन्छ, दुई तिन ठाउँमा छ चेकपोस्टहरू चाहिँ, दुई तिन ठाउँमा छ, तर खोइ खासै चेक गरेर चाहिँ देख्दिनँ है म, अहिलेसम्म चेकतिर परेको छैन।
चेकतिर परेको चाहिँ अहिलेसम्म रेकर्ड छैन। यतातिर एकचोटि रेकर्ड चेकिङमा पऱ्यो भने यहाँबाट उता माथि के भन्छ त्यो उता माथि यहाँ हेर्नु, त्यो अघि मैले उता पछाडि देखाएको थिएँ नि, त्यही बाटोबाट सिधै माथि गएपछि उतै पुगेपछि चाहिँ एकचोटि चेकिङमा परेको थियो, नत्र चाहिँ छैन है। यहाँ हो, यो पनि चेकिङकै हो, चेकपोस्ट चौकी। अहिले चाहिँ घामले पोल्न पोल्न लाग्यो है, तातिँदै आइरहेछ अहिले चाहिँ, गरिम गरिम फिल भइरहेछ हल्का हल्का, त्यस्तो विधि त होइन, हल्का फुल्का। यतातिर चाहिँ खासै कुदाउनु पनि हुँदैन है, गाली गर्छ मान्छेहरूले यतातिर त, धेरै कुदायो भने त रोकेर गाली गरी पो हाल्छ यतातिर त। मण्डनदेउपुर नगरपालिका काभ्रे पलाञ्चोक रे है त। ल म आएको चाहिँ यहीँसम्म हो, यही पुलसम्म मात्रै हो। यहाँ झुलुङ्गे पुल छ, त्यहाँदेखि जानुपर्ने हुन्छ अहिले। सो ल एकछिन यहाँ बस्थ्यौँ, खोला आइरहेको छ, तल खोलामा जानु पायो भए बवाल मजा आउँथ्यो होइन, खोलामा जानु पायो भए रमाइलो हुन्थ्यो। पानी चिसो होला है, ढाडखोलाको पानी एकदम चिसो चाहिँ चिसै हुन्छ, दामी तरिकाको दामी भइरहेछ है। यहाँ खोलाले गरेर होला सायद खोलाको साउन्ड सुन्न सक्नुहुन्छ। यहाँ अगाडि बस्दा चाहिँ हल्का शीतल शीतल हुन्छ, यताउता गयो भने चाहिँ लास्ट गरिम है, गर्मीले पोल्छ लास्टै, यस्तो बवाल छ। दामी तरिकामा है बाइक लगाइरहेको छ। ऊ त्यो झुलुङ्गे पुलतिर जानुपर्ने हुन्छ है, त्यता जाउँला, त्यहाँ गएर भेटौँला। केटा हो, एक्लै चिलमा हिँडिरहेको छु। यहाँ छ झुलुङ्गे पुल, मेरो बाइकलाई चाहिँ यहाँ राखिदिएको छु। अघि म ऊ त्यो पुलमा थिएँ है, त्यो पुलमा थिएँ, त्योबाट यता आएँ, बाइकलाई यहाँ राखिदिएको छु। त्यही हो, यहाँबाट झुलुङ्गे पुल जाँदो रहेछ, गइदिउँ न त्यहाँ। यस्तो एकदम शीतल हुन्छ क्या होइन, के छ र केटा हो? म त चिलमा हो है, मलाई त कोही पनि चाहिएको छैन, एक्लै नै ठिक छु, एकदम चिल भाइब्समा दामी तरिकाले बवाल छ है त। अलि जब रहेछ त्यो पुल त। तलतिर केटीहरू छ है, टिकटक बनाउनु लगाइरहेछ है, नकिदिउँ होला। तल केटीहरू टिकटक बनाइरहेको रहेछ। यहाँबाट यता आएपछि चाहिँ गरिम हुन्छ क्या, यहाँ छेउबाट हो त्यो छेउमा चाहिँ गरिम हुन्छ। ल यो खोलाको छेउमा बसेपछि चाहिँ शीतल हुन्छ है। एकछिन बसौँ न चिलमा। साउन्ड त सुनिरह होला नि मेरो है, खोलाले अलिक सानो सुनिरह होला सायद मेरो साउन्ड। मेरो बाइक चाहिँ ऊ त्यहाँ छ है, ऊ त्यहाँ छेउमा छ। त्यहाँ बाइक त्यहाँ राखेर यहाँबाट हिँड्दै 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 आएको नि त होइन। यति त गर्नै पऱ्यो नि, परेन र किन चिच्याइरह हो म्यामहरू, नदेखाइदिउँ है। ओ के चाहिँ केटा हो? अघि त्यहाँ बसिरहेको थिएँ म पुलमा, अनि अहिले चाहिँ हल्का यता आएर बसिरहेको एकछिन। यहाँ यो के को रुख हो थाहा छैन, रुख रहेछ। त्यहाँ एकछिन शीतलमा बसिरहेको, शीतल तापेर।
फेरि हल्लाउन निस्के म केडिएम सिडी, बेला बेला उल्टो चल्दिन्छ मेरो गिदी। यङ वेभको हुड सबैले।
ढाडखोला पुल त्यतातिर नि गयो, एकछिन घुम्यो। तल उता नाच्दैछन् केटीहरू, टिकटक बनाउँदैछन् है। यत्तिको त हुनै पर्यो है। ल बाई बाई ढाडखोला, अब म निस्केको यहाँबाट। यति हो, नाङ्गै छस् त अनि के छ
कहाँबाट आएको?
म यहीँ हो यो। सो अलराइट गाइज, म चाहिँ यहाँबाट निस्केको है। अनि अहिले भर्खर भेटेको साथी चाहिँ त्यहाँ मैले भर्खर बोलेको थिएँ नि त, त्यो साथी चाहिँ पहिला मसँगै पढायो हो क्या, 6-7 कक्षा हुँदाखेरि मसँगै पढायो हो क्या। अनि त्यो साथीले बिहे गर्यो, 81 कति 9 कक्षामा आएर बिहे गरेको थियो। बिहे गरेपछि साथीले स्कुल पनि छोडिदियो। अनि साथी पनि फेरि मिस्त्री हो क्या, त्यो साथी चाहिँ गाडीहरू बनाउने, टिप्पर सिप्पर ठुल्ठुलो गाडीहरू बनाउँछ। अनि म चाहिँ बाइकको हो क्या।
अनि मैले पनि अब उसले चाहिँ अब यो कामहरू छोडेको छैन है, त्यही काम नै गरेर बसिरहेछ। अनि म चाहिँ अब वर्कसपको हो, म चाहिँ अब भ्लगतिर लागियो। अब हेरौँ भ्लगले के गर्छ, साथ दिन्छ कि दिँदैन होइन। म चाहिँ भ्लगतिर लागेँ, त्यही नै हो। त्यहाँ अनि नभेटे धेरै भएको थियो, अनि त्यही भएर ट्याक्क साथीलाई भेटिदिएको। यहाँ ढाडखोला, अब यहीँ ढाडखोलै हो नि त, ऊ पनि यहीँ हो। अनि फेरि यहाँ हो, मलाई पनि ठ्याक्कै एक्ज्याक्ट ठ्याक्कै यहीँ चाहिँ थाहा थिएन। अनि त्यही भएर यहाँ म आएको त यहीँ ढाडखोलै हो नि त, यहीँ उयोको पुलनिर घुम्न आयो नि त। अनि आएको बेला ठ्याक्क उसले नि भनेको थियो, आएको बेला फोन गर्न भन्थ्यो, म जहिले बिर्सिने क्या। अनि आज चाहिँ ठ्याक्कै याद आइहाल्यो, अनि ट्याक्क कल गरिदिएको, त्यहीँनिर रहेछ। गएर एकछिन भेट्यो, चिसो खाइयो, बस्यो एकछिन, रमाइलो गफ गऱ्यौँ होइन। त्यही हो, के छ र। अनि अब एकछिन गफ गऱ्यो, अनि अहिले अब निस्केको। अनि साथीले भने यसो अब एक्कासी कालिन्चोक जाने रे, साथीहरू कालिन्चोक जान लागेको रे। अनि मलाई नि जाउँ कि जाउँ, जाउँ कि जाउँ भनिरहेछ। फेरि अब म यस्तो हुलियामा आएको चाहिँ के गर्ने गर्ने भयो। अब एकचोटि घर जान्छु अनि हेर्छु के हुन्छ। जान्छु चाहिँ भनेछु, हेरौँ, ठेगान छैन, तर जाउँ कि जाउँ भनेर कर गरेर ठिकै छ नि त, जान्छु त भनिसक्यो, अब फेरि जान्छु भनेर नजाने कुरो नै आउँदैन। अब कालिन्चोकको भ्लग चाहिँ अस्ति जानु त अस्ति भर्खरै गएको हो कालिन्चोक, कति एक डेढ महिना भयो क्या अरे। अनि फेरि एक्कासी त्यो साथीको अर्को खोइ को उसको बर्थडे रे, अनि त्यही भएर चाहिँ जान लगाएको रे, आज जाने रे, आज उता बस्ने रे, भोलि आउने रे भनिरहेको थियो। त्यही हो, गइन्छ, आज उतै बसिन्छ, भोलि फर्किने हो, अरू त के हुनु। अनि फेरि अब मेरो बाइकको 500 किलोमिटर नै गुडाउनु छ नि त। अब कालिन्चोक त लगभग 110 किलोमिटर छ होइन, 110 किलोमिटर छ पाँचखालबाट। अनि अहिले कति गुड्यो, अहिले लगभग 35 किलोमिटर गुडेछ। अब त्यहाँ 110 किलोमिटर भनेपछि त लगभग लगभग जे भए पनि यताउता गर्दा 150 चाहन्छन्, त्यति भए नि गुड्छ नि त। 500 किलोमिटर गुडाउनु छ अनि गुड्छ पनि, मेरो भ्लग पनि हुन्छ। गइदिउँ न त साथीहरूसँग भनेर यसो सोचेको। अनि फेरि लुगा यही लुगामा जाने भन्थ्यो क्या साथीहरूले, अब यत्तिकै म यत्तिकै जाउँ भनेर सोचेको थिएँ, घरै नगइकन यत्तिकै जाउँ कि भने। अब फेरि यस्तो लुगा लगाएर आइरहेको छु, म घरमा बस्ने नै लुगा हो क्या यो। अनि यही लुगामा फेरि जान अलिकति अप्ठ्यारो लाग्यो कि आफूलाई नि। घर जान्छु अनि लुगा चाहिँ चेन्ज गरेरै जानु पर्ला, नभए फेरि यो साथी सधैँ भेटिरहने साथी नै होइन क्या। अब ऊ बिहे गरेर यता आयो, यतै आएर बस्यो, अनि यतैको यतै हुन्छ, त्यस्तो भेटिँदा नि भेटिँदैन हामी। यसो चाडबाडमा पनि भेट्न गाह्रो छ हो, ऊ आफ्नै कामतिर बिजी हुन्छ, म पनि अब आफ्नै कामतिर बिजी हुन्छु, भेट्न नि पाइँदैन। के छ र गइदिउँ नि त अब भनेर चाहिँ यसो निस्किदिनु पऱ्यो, के गर्नु त होइन। मैले फेरि पैसा सैसा नि बोकेको छैन क्या, अब यहीँ ढाडालासम्म त हो नि, जाउँ न भनेर पैसा सैसा नि बोकेको छैन, यत्तिकै आइयो। अब घर गएर पैसा पनि लिनुपर्छ, पैसा सैसा नि बोकेको छैन। अनि ल साथीहरू, अब नेक्स्ट भ्लगतिर भेटौँला है। यो भ्लगलाई यतैतिर इन्ड गरिदिन्छु। नेक्स्ट भ्लग कालिन्चोकको भ्लगमा भेट्नुपर्ने हुन्छ अब हामी है त। भोलिको भ्लगमा भेटौँला, कालिन्चोकको भ्लगमा। अहिलेको भ्लग यति नै, बाई भन्न चाहन्छु। Thanks for watching सबजनालाई, भिडियो अन्तिमसम्म हेरिदिनु भयो। त्यही त हो नि, नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला है साथीहरू, सब्सक्राइब गरिदिनु होला। केही चित्त बुझेको छैन भने कमेन्टमा भनिदिनु होला, म सुधार्छु है सबैजनालाई। ल thanks for watching, bye guys.